तपाईंले पिउने चियाको कपदेखि गुड्ने सडकसम्म र देशको सिमाना रक्षा गर्ने सेनादेखि सरकारी अस्पतालका डाक्टरसम्म यी सबै खर्च एउटै इन्जिनले तान्छ। त्यो हो कर या ट्याक्स। ट्याक्स केवल सरकारलाई बुझाउने रकम मात्र होइन, यो त देशको अस्तित्व जोगाउने, समाजलाई चलायमान बनाउने नागरिकहरूको सामूहिक लगानी हो। आउनुहोस्, करले कसरी काम गर्छ र यो धेरै धेरै या कम हुँदा तपाईँ हाम्रो खल्ती र जीवनमा के असर पर्छ, विस्तृत रूपमा बुझौँ। के तपाईँलाई थाहा छ, तपाईँले सरकारबाट पाउने हरेक निशुल्क सेवाको मूल्य कतै न कतैबाट तिरिएको हुन्छ? तर त्यो पैसा आउँछ कताबाट? यसको एउटै जवाफ हो, ट्याक्स, कर। कर भनेको देश चलाउन, सार्वजनिक पूर्वाधारहरू निर्माण गर्न हरेक नागरिकले राज्यलाई पुर्याउने अनिवार्य सदस्यता शुल्क जस्तै हो। देशको अर्थतन्त्रको लाइफलाइनले यसरी काम गर्छ र यसको उतार चढावबाट जनतालाई कसरी फाइदा या नोक्सान पुर्याउँछ, तल विस्तृतमा जानकारी गरौँ। यही बारेमा आज हामी कुरा गर्न लागिरहेका छौँ। नमस्कार साथीहरू, आज म अलग्गै विषयमा लिएर आइरहेको छ। जतासुकै आज हामीले कर ट्याक्स बढायो, ट्याक्स बढायो भनेर यही समाचारहरू बुझिरहेका छौँ। सायद कतिपयहरूलाई ट्याक्स भनेको के हो साधारण भाषामा बुझ्नको लागि सजिलो होस् भन्ने तरिकाले मैले यो भिडियो पनि खास बनाएको हो। अब कुरा गरौँ ट्याक्स भनेको के हो। कर भनेको नागरिक वा व्यवसाय संस्थाहरूले देशको कानुन अनुसार राज्यलाई अनिवार्य रूपमा बुझाउनु पर्ने वित्तीय योगदान हो। यसको बदलामा सरकारले कुनै तत्कालै व्यक्तिगत सेवा वा सामान दिने ग्यारेन्टी हुँदैन, तर यो रकम देशको साझा हित र विकासका लागि प्रयोग गरिन्छ। सरल भाषामा कर भनेको देश चलाउन र सार्वजनिक सेवाहरू उपलब्ध गराउन जनताले सरकारलाई बुझाउने सदस्यता शुल्क जस्तै हो। अब कुरा गरौँ कर कसरी काम गर्छ। कर सञ्चालन एउटा निश्चित चक्र हुन्छ जसले देशको अर्थतन्त्रलाई चलायमान बनाउँछ। कानुनी दायरा र दर्ता। राज्यले कुनै क्षेत्र र कति आम्दानी कर लगाउने भनेर कानुन बनाउँछ। कर तिर्नुको लागि व्यक्ति या व्यवसायी स्थायी लेखा नम्बर प्यान लिनुपर्छ। कर सङ्कलन। नागरिकहरूले प्रत्यक्ष रूपमा आफ्नो तलब वा नाफाबाट आयकर, अप्रत्यक्ष रूपमा सामान किन्दा मूल्य वृद्धि कर वा भ्याट कर बुझाउँछन्। तर यो आन्तरिक राजस्व विभाग, भन्सार विभागले सङ्कलन गर्छ। बजेट र खर्च। सङ्कलित सबै रकम सरकारी कोषमा जान्छ। सरकारले आर्थिक बजेट मार्फत यो रकम शिक्षा, स्वास्थ्य, सडक र सुरक्षा, प्रशासनिक काममा खर्च गर्छ। अब कुरा गरौँ कर धेरै हुँदा जनतालाई के फाइदा हुन्छ त? करको दर उच्च हुनु वा सरकारले धेरै कर सङ्कलन गर्न सक्नुमा आफ्नै सकारात्मक पक्षहरू छन्। यदि सरकारलाई इमान्दारी र सक्षम छ भने उच्च करबाट जनताले निम्न फाइदाहरू पाउँछन्। जस्तै युरोपमा नर्किङ देशहरूमा स्विडेन, डेनमार्क उच्च कर छ। र निशुल्क गुणस्तरीय सार्वजनिक सेवा। उच्च कर सङ्कलन हुँदा सरकारले जनतालाई निशुल्क वा निकै सस्तोमा उच्च स्तरको शिक्षा, स्वास्थ्य, फ्री हेल्थ केयर, यातायात सेवा दिन सक्छ। मजबुत सामाजिक सुरक्षा। वृद्ध भत्ता, बेरोजगारी भत्ता, अपाङ्ग भत्ता र सुत्केरी भत्ता जस्ता सामाजिक सुरक्षाका कार्यक्रममा बलिया हुन्छन्। नागरिकलाई भविष्यको चिन्ता हुँदैन। उत्कृष्ट पूर्वाधार विकास। सरकारसँग पर्याप्त बजेट हुने भएकाले ठुला ठुला राजमार्ग, आधुनिक राजमार्ग, विमानस्थल, जलविद्युत आयोजनाहरू तीव्र गतिमा बन्छन्। आर्थिक समानता। धनी वर्गसँग धेरै कर लिएर गरिब तथा विपन्न वर्गकालाई कल्याणकारी कार्यक्रम चलाउने हुनाले समाजमा धनी र गरिबको बीचको खाडल कम हुन्छ। सुरक्षा र कानुनी सुशासन। प्रहरी, सेना, अदालत जस्ता सुरक्षा एवं प्रशासनिक निकायहरू बलियो र आधुनिक हुन्छन्, जसले गर्दा देशमा शान्ति सुरक्षा कायम हुन्छ। यी त भए हामीले कर धेरै तिर्दा पाइने फाइदाहरूको बारेमा कुरा गऱ्यौँ भने कुरा गरिसक्यौँ।
यी मुद्दाहरूबाट हामीले यदि हामी प्रत्येक व्यक्तिले कर धेरै तिर्यो भने हामी र हाम्रै देशको लागि फाइदा हुन्छ भनेर कुरा त गरिसक्यौँ। अब कुरा गरौँ कसरी अब कर कम तिर्यो भने हामीलाई के फाइदा हुन्छ त? करको दर कम हुनु वा करको भार कम हुनुका पनि आर्थिक रूपमा धेरै मुख्य ठुला फाइदाहरू छन्। जस्तै दुबई, युएई, सिङ्गापुर जस्ता देशहरूले कम कर नीति प्रणाली प्रयोग गर्छन्। हातमा बढी पैसा। कर कम काटिँदा नागरिकहरूको हातमा खर्च गर्नका लागि धेरै पैसा बाँकी रहन्छ। यसले उनीहरूको जीवनस्तर सुधार्न, व्यक्तिगत इच्छा अनुसार खर्च गर्न मद्दत गर्छ। व्यापार लगानीमा प्रोत्साहन। कर कम हुँदा नयाँ उद्योग व्यवसायहरू खुल्ने सम्भावना बढ्छ। स्वदेशी तथा विदेशी लगानीकर्ताहरू आकर्षित हुन्छन्, जसले गर्दा देशमा उद्योग धन्दाको विकास हुन्छ। रोजगारीका अवसरहरू। धेरै व्यवसायहरू थापना हुँदा, बाहिरका कम्पनीहरूका विस्तार हुँदा बजारमा लाखौँ नयाँ रोजगारीहरू सिर्जना हुन्छन्। सस्तो बजार, कम महँगी। वस्तु वा सेवामा लाग्ने कर जस्तै भ्याट र अन्य शुल्क कम हुँदा बजारमा दैनिक उपभोग्य सामान, गाडी, इलेक्ट्रिक सामानहरू सस्तो मूल्यमा पाइन्छन्। आर्थिक स्वतन्त्रता। जनताले आफ्नो कमाई आफैले कहाँ र कसरी लगानी गर्ने, खर्च गर्ने भन्ने कुरामा बढी स्वतन्त्र पाउँछन्। सरकारमाथिको निर्भरता कम हुन्छ। निष्कर्षमा नेपालको सन्दर्भमा कुन ठिक? कुनै पनि देशको लागि कर धेरै हुनु या कम हुनु आफैमा 100% सही या गलत होइन। नेपाल जस्तो विकासोन्मुख देशमा करको दरभन्दा पनि करको सही सदुपयोग र भ्रष्टाचार नियन्त्रण मुख्य कुरा हो। यदि जनताले तिरेको करको सदुपयोग भएर राम्रा सडकहरू, अस्पताल, विद्यालय बन्छन् भने उच्च कर लाभदायक हुन्छ। तर यदि कर धेरै लिने र सेवा सुविधाहरू केही पनि नदिने हो भने त्यसले जनतालाई मर्का पार्छ। त्यस्तै अवस्थामा कम कर नै उपयुक्त मानिन्छ, ताकि जनताको पैसा उनीहरूको हातमा सुरक्षित रहोस्। के तपाईँ नेपालको कुनै पनि निश्चित कर जस्तै आयकर वा भ्याटका बारेमा अझै विस्तृत जान्न चाहनुहुन्छ भने अथवा कर सम्बन्धी हिसाब बुझ्न चाहनुहुन्छ भने नेपालको वेबसाइटमा गएर बुझ्न पनि सक्नुहुन्छ। यो ब्लगमा हामीले यही कुरा गऱ्यौँ, कर नेपालमा बढिरहेको चर्चा आए लगतै, नयाँ सरकारले कर बढाएको चर्चा भए लगतै आखिर कर भनेको के हो सर्वसाधारणलाई बुझाउनको लागि यो ब्लग बनाएको मात्र हो। र यो ब्लगमा करको बारेमा विस्तृत जानकारी गर्दै र कर उच्च रह्यो भने के फाइदा हुन्छ हामी जनतालाई र कर कम भयो भने के फाइदा हुन्छ भनेर त्यही बारेमा पनि कुरा गरियो। र फेरि पनि यस्तै यस्तै कुराहरू र नयाँ नयाँ कुराहरूको लागि फेरि अर्को भिडियोमा आउने नै छु। अहिलेलाई हस्त नमस्ते। एक लाइक र कमेन्ट छोडेर पनि जानुहोला।